तरिका हिँड्दै आउनुपर्ने रहेछ।
बसमा आउनुपर्ने रहेछ, बसमा।
गाह्रो छ। खानापिना पनि खाइयो, खानापिना खाएर नुहाएर होइन। अब आज चाहिँ शिवरात्रि हो नि त, त्यही भएर खानापिना खाइयो। खाना चाहिँ हिमालको रुममा खाइयो, हिजो मेरो साथी हिमालको। अनि त्यसपछि अब आज नुहाएर अब चाहिँ एकचोटि धारापानी होइन, आज चाहिँ शिवरात्रि हो नि त, त्यही भएर चाहिँ एकचोटि धारापानी मन्दिर जाउँ कि भनेर, किनकि एकदमै राम्रो ठाउँ छ, एकदमै नाइस प्लेस है। त्यही भएर चाहिँ एकचोटि धारापानी चाहिँ हामी जान्छौँ। सबै रेडी भइसक्यो। अति धुलो भएर चाहिँ मैले यो यसरी लगाउन आँटेको छु। ल अब चाहिँ हामी यहाँदेखि हिँड्न लाग्यो। जस्ट गोप्रो पनि मैले सेट गरेको छु। अनि अब अति धुलो छ नि त, त्यही भएर ग्लास त लगाउनु पऱ्यो। मेरो आँखा पनि यो धुलैको कारणले इन्फेक्सन भएको छ, यो धुलैकै कारणले गर्दा। अनि अब कति कति किलोमिटर छ I don't know है यहाँदेखि। अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ।
ल हामी चाहिँ धारापानी जान लाग्यो। आज धारापानीमा चाहिँ बवाल हुनेवाला छ, बवाल हुनेवाला छ।
के छ बिजी मान्छे? के छ सर?
बिजी मान्छे अब यहाँ फोकटिया पत्रिका पढ्दै बसिरहेको छ।
आराम हो।
हिमाल सर।
के हुँदैछ अरू? हाम्रो दिपेश राजासँग भेट भएको छ यहाँ। अब चाहिँ हामी धारापानी जान्छौँ है त। ल ठिक छ नि?
ठिक छ, ठिक छ, ल।
ल अब चाहिँ हामी राइड कति किलोमिटर छ होला सायद?
ल होला नि, 5-10 किलोमिटरभन्दा बढी छैन होला।
10भन्दा त बढी नै छ होला।
सायद जाउँ न।
ल ल ल जाऊँ। अब चाहिँ हामी सर जान्छौँ कन्टिन्यू। अब धुलो छ होला होइन, क्राउड पनि अति हुन्छ त्यहाँ। अब हामी कन्टिन्यू जान्छौँ नि त है। यस्तै छ घोराईको चहलपहल। ल है केटा हो, चोकतिर चोकतिर आइपुग्यो, चोकतिर। घोराईको माहौल आज यस्तै छ होइन। सरल लाएर चट्ट लाएर शिवरात्रि बम बम बोले अरे। हामी चाहिँ उखुबारी आइसकेका छौँ। यति धेरै भिडभाड छ कि आमा, हेर्न सक्नुहुन्छ नि त आज शिवरात्रि होइन। अब त्यही भएर अब धारापानी मन्दिर त अब जे होस् दाङको प्रसिद्ध मन्दिर हो, त्यही भएर अब अति छ नि त होइन, ग्यादरिङ त आज अति नै हुन्छ कि यहाँ। आमा के साह्रो धुलो हो धुलो, आमामामामामा धुलोले त मार्न आँट्यो त। ए बस आमामा पुरा पेलेर ल्याउनु कि च्या मान्छे मर्छ यार यस्तो हो भने त यार, अति छ त यार धुलो। के बोलाएको छु आमामा भिड है, धारापानीको भिड, धारापानीको भिड है केटा हो, के हो यस्तो? What the hell? के हो यार यस्तो भिड यार, यसरी भिड हुन पाइन्छ यार।
गाडी हेर न।
को? आइ त्यस्तो भिडमा त सकिँदैन होला।
भिड है एकदमै।
गाह्रो छ, गाह्रो केटा हो।
धारापानी भिड हुने टाइम चाहिँ यही मात्र होला कि अरू बेला यस्तो भिड हुन्छ होइन।
गाह्रो छ गाह्रो।
पुग्नुपर्छ, भिड एकदमै छ।
आमामा क्या गाह्रो भयो यार।
उतै राखेर हिँड्दै जाने हो क्या?
ल है, हामी आइपुग्यौँ धारापानीमा। यता चाहिँ पार्किङ रहेछ, चट्ट लाएर 10 रुपियाँ टेली भक्काएर राजाले काटिसक्नुभयो।
10 रुपियाँ ठेली, एउटा बाइकको 10 रुपियाँ। हामीले दुईवटा ठेली काटेका छौँ, एउटा बाइकको 10 रुपियाँ रहेछ, दुईवटा बाइकको 20 रुपियाँ।
ल धन्यवाद छ राजाले पनि मेरो पनि काटिदिनु भएको छ। र यो पछाडि है यो चाहिँ पार्किङ अति हामीलाई आधा घन्टा जति चाहिँ त्यो बाटोमै आउन लाग्यो, त्यो के अरे अति भिड रहेछ नि त, त्यही भएर अब चाहिँ हामी अब यहाँ घुम्छौँ।
ल यहाँदेखि
माथि मन्दिरतिर पनि अति क्राउड छ होला, यहाँदेखि पनि अब हामी चाहिँ जान्छौँ है त। ल यहाँ इन्ट्री गर्दैछौँ, यो चट्ट लाएर यहाँ इन्ट्री हुँदैछ। भिडभाड त अति छ क्या यता त, अति भिडभाड छ यार। अब हामी यहाँ इन्ट्री गर्दैछौँ यहाँदेखि, यति साह्रो भिडभाड हो यार। आमामामामामामा क्राउड यार, what the hell, अति भिड अति भिड। हामी बिचौबिच भागमा छौँ, अब अझै हामी छिरिरहेछौँ भनौँ न ठाउँ ठाउँमा। ओ हाम्रो साथीसँग पनि भेट भयो, के छ खबर? के छ? सरर लाएर हामी घुम्दैछौँ घुम्दैछौँ। यहाँ अति मान्छे क्राउड यार, हैत्तरी यार सकिँदैन। अलि माथि आइपुग्यौँ हामी। एउटा भिड चाहिँ बाट निस्केका छौँ, एउटा भिडबाट अति साह्रो भिड छ क्या यार, अति साह्रो भिड यार। भिडको त के कुरा गर्ने र,
अहिले पनि क्रेज चाहिँ उस्तै छ क्या, कति 2-3 बजिसक्यो होइन, क्रेज चाहिँ
गाह्रो छ भिड, सबैतिर भिडै भिड भइरह। अब यसमा चाहिँ big shout out to Nepal police है, नेपाल पुलिसलाई चाहिँ एकदम साउट आउट दिनैपर्छ मनैदेखि के।
एकदम धेरै धेरै धन्यवाद मनैदेखि, हृदयबाट नै उहाँले यति धेरै योगदान दिनु भइरहेछ, धेरै धेरै धन्यवाद उहाँलाई।
दामी काम गर्नुभयो। अब हामी यो त्रिशुल भएको ठाउँमा अब जाँदैछौँ, एट the and है। हामी योदेखि चाहिँ अन्त जाँदैनौँ, नजाने अन्त चाहिँ।
विश्वकै अहिले त विश्वकै सबैभन्दा ठुलो त्रिशुल भएको ठाउँ थियो।
ल हामी त्रिशुल भएको ठाउँमा आइसक्यौँ। यही नै हो त्रिशुल। अब यहाँको मेन पोइन्ट यही नै हो। चट्ट पाराले यहाँको क्राउड चाहिँ यस्तो छ, अति धेरै डुलिरहेछौँ हामी जे होस् यहाँ। अब यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन चाहिँ यही हो डेस्टिनेसन। अन्तिम चाहिँ हामी अब यहीँदेखि कतै जाँदैनौँ
धारापानीमा कोही आउनु भएको छैन, तपाईँको आफन्ती हराउँछन् भने त्रिशुल भएको ठाउँमा बोलाउनुपर्छ, झ्याप्पै भेटिन्छन्, किनकि यति भिड हुन्छ कि यहाँ फोन नलाग्न सक्छ भनेको बेला
है त। हाम्रो सर र म्यामसँग पनि यहाँ भेट भयो हाम्रो।
महाशिवरात्रिमा धारापानी मन्दिर होइन,
हजुर ल भेट हुने अवसर भयो गुरु र गुरुआमासँग, खुसी लाग्यो।
खुसी लाग्यो एकदम। खुसी लाग्यो बाबुहरूलाई भेटेमा।
भेट्न पाइयो।
ठिक छ। अब हामी यहाँ ड्रोन पनि उडाउँदैछौँ। राजाले ड्रोन उडाउँदै हुनुहुन्छ, अगाडि मैले पनि खिचेको थिएँ। ल ड्रोन उड्दैछ यहाँ, ल ड्रोन उड्यो है त। ल एकछिन ड्रोन उडाउनु लाग्यो हामीले यहाँ नजिकैदेखि, कस्तो आउँछ फुटेज है त।
हेलो एभ्रिवान, म विकास खड्का र म यति बेला आएको छु दाङ घोराई स्थित धारापानी मन्दिर। र आज शिवरात्रि विशेषको यहाँ चाहिँ निकै नै खतरा मेला लाग्ने गर्दछ। यो मेलाको ड्रोन सट हेरौँ कस्तो देखिन्छ है त धारापानी मन्दिरको। बाँकी ल म चाहिँ हिमाल साथीलाई माथि रुम छोडेर आइसकेको छु र म चाहिँ अब यहीँबाट रुम फर्किँदैछु। अनि कस्तो भयो तपाईँहरूको शिवरात्रि, कमेन्ट गर्नुहोला। सँगसँगै आज व्रत बस्नुभयो कि नै, अनि व्रत चाहिँ खास कसको लागि बस्नुभयो भन्ने हो कि होइन, राम्रो कोही पाउनलाई कि आफ्नो स्वास्थ्यको लागि बस्नुभयो भन्ने हो। इफ तपाईँहरू चाहिँ व्रत बस्नु भएको भए ल सँगसँगै कति मिनटको भएको छ मलाई थाहा छैन र thank you for the watching this video है। जो जसले अन्तिमसम्म चाहिँ हेरिदिनु भयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। And see you on the next video. Thank you, bye bye, keep loving, keep supporting है त।